भगवते वासुदेवाय नमः। श्री दाल्भ्य उवाच। मर्त्यलोके तु सम्प्राप्तां पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापै च अन्ये च विविधयुताः परद्रव्यापहारा च परव्यसनमोहिताः न कथं न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवान् दानेन अल्पेन केनचित् पापं प्रशमयाति न तद्भवितुमर्हसि। पुलस्त्य उवाच। साधु साधु महाभाग गुह्यमेते उदारितं यन्न कचदाघातं ब्रह्म विष्णुन्द्रदैवतः। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तमः। ततो माघी तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रिय कामक्रोधाभिमानेन लोभपैशून्यवर्जितः। देवदेवं च सम्पृश्य पादौ प्रक्षाल्य वारिणां भूमापपतितं ग्राह्यं गोमयं तत्र मानवः। तिलां प्रक्षिप्य कार्पासं पिण्डका चैव कारयेत। अष्टोत्तरशतं चैव नात्र कार्यं विचारणं विचक्षणं। ततो माघी तु सम्प्राप्ते ययादौ चैव भवेत्। मूले वा कृष्णपक्षे च एकादश्यां कादश्यां नियमं ततः गृणीया पुत्रफलदं विधानं तत्र मे शृणु। देवदेवा समर्पितं सुस्वादुं प्रयतः शुचिः कृष्णनामानि सङ्कीर्त सुजिह्वा शोच सर्वतः। रात्रौ जागरणं कुर्या रात्रौ होमं च कारये अर्चये देवदेवेशं शङ्खचक्रगदाधरम्। चन्दनागरुकपूरे नैवेद्यं शर्करादिभिः संवृत नाम्नां तदं कृष्णखेन पुनः पुनः। कुष्माण्डै नारिकेले च अथवा बीजपूरकैः सर्वभावेऽपि विप्रेन्द्र शतं पुण्यफलं तथा। अर्घं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालुतम् अगतीनां गतिप्रद संसारार्णवमग्नानां प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्ते तु महापुरुष मूर्त पूर्वज। गृहाणार्घं मया दत्तं लक्ष्म्या सह जगत्पते तदा तु पूजयेत् विप्रं मुदकुम्भं प्रदापये। शत्रुपानवस्त्रे च कृष्णो मे प्रियतामिति। कृष्णादेनु प्रदातव्यं यथा शक्त्यादिजोत्तमः। तिलपात्रं तिलचेटं दद्यात् तत्र विचक्षण। स्नान प्राशनो सहतं चेत कृष्ण तिलामुने तान् प्रदत्तान् प्रयत्नेन यथा शक्त्यादिजोत्तमः। तावद्वर्षसहस्राणि सर्वलोके महीपति तिलस्नायी तिलोवर्धि तिलहोमी तिलोदकिः तिलभुक् तिलदाता च षट्तिला पापनाशकः। नारदोवाच। कृष्ण कृष्ण महाभागो नमस्ते विश्वभक्तभावनं। षट्तिलेकादशी भूतं कीदृशे फलमस्तु ते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि जाधव। श्रीकृष्ण उवाच। शृणु ब्रह्मणं यथावृत्तं दिष्टं तद् कथयामि ते। मर्त्यलोके पुरा याति ब्रह्माणि तत्र नारदः। व्रतचर्यरता नित्यं देवपूजारता तदा मासोपवास निरता मम भक्ता च सर्वदा। कृष्णोपवास नियुक्ता मम पूजा परायणां शरीरं क्लेशितं नित्यम् उपवासैति जोत्तम। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालमामते। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अधिकृतरता ताचो सर्वकालेषु वैद्यः शुद्धमस्यां शरीरं ये व्रतं कृच्छैन संशय। अर्थिनां वैष्णवं लोकं काय क्लेशेन वैतयां न दत्तमन्नदानपि येन तृप्तिः पराभवत्। एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः कपिलं रूपमाताय भिक्षापात्रेण याचितः। कस्मात् त्वमागति ब्रह्मन् वद तस्मात् समागतः पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। ॐ नमो भगवते वासुदेवाय। अतिकृशरता साधु सर्वकालेषु तैर्यं शुद्धमस्या शरीरं वै व्रतैकृच्छैन संशय। अर्थिनां वैष्णवं लोकं कायक्लेशेन वै तया न दत्त अन्नदानमपि येन तृप्तिः परा भवेत्। एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः। एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः कापिलं रूपमाताय भिक्षापात्रेण याचितः। कस्मात् त्वमागति ब्रह्मन् वद यस्मात् मम समागतः पुनरेव मया प्रोक्तं देहि भिक्षा च सुन्दरी। तया कोपेन महता मृत्पिण्ड ताम्रवादने क्षिप्तो यावत् तया देव्या पुनः स्वर्गमतो गतोतिजः। ततः कालेन महता तापसी सुमहाव्रतः कदाचित् स्वर्गमायात प्रचर्य प्रसादतः। मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोरमं सञ्जातं तैव विप्रचे धान्यकोशविवर्जितः धान्यकोशादिवर्जितः।
गृहं यावत् निरीक्षत न कञ्चित् तत्र पश्यति। यावत् गृह विनिष्कान्तं ममान्ते चागता द्विजः। क्रोधेन महतावेष्टां नित्यं वचन च्युतं वचनमब्रवीत्। मया प्रदेश किशै च उपवासै अनेक च। मया आराधितो देवं सर्वलोकस्य भावनं न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दनः। ततोता मया साधु गृहं गच्छाय मदा गतम् आगमिष्यन्ति साधु सतुरां कौतूहलसमन्वितं दिव्यपदं तं द्रष्टुं विस्मयेन समन्वितं द्वारं नोद्घाट्यं एवटे षट्तिला पुण्ययाचनात्। एवं वतातो गता साधु तदा वै मानुषी गतः। तत्रान्तरे समायात देवपत्न्यश्च नारदः। तामपि कहितं तत्र तं द्रष्टुं समागतः। द्वारमुद्घाट्य च चमत पश्चामत्तं शुभानने मानुष्योवाच। यदि द्रष्टुं मया कार्यं सत्यं वाचं विशेषतः ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र न भावे षट्तिला व्रतनामतम् अनया कहितं तत्र द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्यं दृष्टा ताभिश्च मानुषी तावती सुन्दरी चाची नयनानन्दकारिणी। न देवी न च गान्धारी नासुरी न च पन्नगी दृष्टा पूर्वं मया नारी ईदृश जातिजर्षभ। रूपकान्तिसमायुतं क्षणेन समुपद्यत धनधान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च। सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादतः। अतिथिस्नान कर्तव्यं वित्तसाठ्यं विवर्जयेत। आत्मवित्तानुसारेण तिलां वस्त्रादि दापये लभते चैवमारोप्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेत् षट्तिलाया उपोषणात्। अनेन विधानार्थं तिलदानान्न संशय मुच्यते पातकै सर्वे नात्र कार्यं विचारणम्। दानं च विविधा सम्यक् सर्वपापप्रणाशनं नानार्थभूतो नायाचे शरीरे मुनिसत्तम। जय जय श्री भविष्योत्तर पुराणे कृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्य नाम पाठ वर्णनं नाम एका पञ्चम पाठ पारायण। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द केन गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द केन गोविन्द दामोदर माधवेति। हरे राम हरे राम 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 हरे हरे। कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय नमः। भूतै महद्भिर्जय मां पुरो विभो निर्माय श्वेते रमोऽसु पुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मकं सोऽलङ्कृषिष्ट्वा भगवान् वचांसि मे। सोऽलङ्कृषिष्ट्वा भगवान् वचांसि मे। ओम नमो भगवते वासुदेवाय नमः। सच्चिदानन्द परमात्मा परिपूर्णावतार भगवान श्री कृष्णचन्द्रलाई प्रणाम गरेर यो परम पावन रहेको स्वयं भगवान श्री कृष्णचन्द्रको मुखारविन्दबाट आफ्ना परम भक्त भएका पञ्च पाण्डव आदिहरूलाई प्रमुख श्रोता बनाएर स्वयं भगवान श्री कृष्णचन्द्र वक्ताको रूपमा बसेर यावत जीवात्माको कल्याणको लागि जो एकादशीको पाठ पारायणहरू, एकादशीको चरित्र, उत्पत्तिका तरिकाहरू र माघ महिनाको कृष्ण पक्षको एकादशीमा उत्पत्तिका एकादशी र त्यहाँ मुरनाम गरेको दानवलाई नष्ट गर्नुभएको चरित्रहरू, एकादशीका विधानहरू कसरी बस्नुपर्दछ, कसरी यसको हुन्छन्, ती सबै कुरो बताउँदै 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 गइसकेपछि शुक्ल पक्षको माघ महिनाको मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशी, त्यसै गरी पौष महिनाको कृष्ण पक्षको शुक्ल पक्षको एकादशीको पनि चरित्रहरू बताइसकेपछि यहाँ अब यो माघ कृष्ण एकादशी मास त अहिले पौष महिना नै छ, धनुर्मास नै छ, तापनि चन्द्रमान हिसाबबाट माघ महिनाको कृष्ण पक्षको एकादशी आज नै सुरु भएको छ। यहाँ प्रमुख वक्तामा यहाँ दुईटा प्रसङ्ग छ। पुलस्त्य ऋषिले दाल्भ्य नाम गरेको ऋषिलाई बताउनु भएको मानव धर्मको एकादशीको महत्त्व, तर प्रमुख वक्ता चाहिँ भगवान कृष्ण नै हुनुहुन्छ र यहाँ श्रोताको रूपमा देवर्षि नारद बस्नुभएको छ। प्रसङ्ग ल्याएर दाल्भ्य र पुलस्त्यको चरित्र ल्याएर बताउनुहुन्छ। दाल्भ्यले प्रश्न गर्नुभयो, मर्त्यलोके सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्यथा। हे ब्रह्मण्यदेव, हजुर स्वयं ब्रह्मपुत्र हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ र हजुरसँग म एउटा नम्र निवेदन गर्न चाहन्छु। मर्त्यलोकमा मानिसहरू किन जानी जानी पनि भगवानको गुणानुवादहरू बस्नुपर्छ भन्ने जान्दा जान्दै पनि ठुला ठुला अघोर पञ्चमहापातकहरू गर्दछन्। परद्रव्य अपहाराच, अर्काको द्रव्य लुट्नको लागि धेरै तल्लीन हुन्छन्, व्यसनी भएर बसेका हुन्छन्। नरकको भोग गर्नुपर्छ भनेको नि थाहा छ, पुराणहरूले उल्लेख गरेका छन्, गुरुहरूले ठाउँ ठाउँमा बसेर यसको चाहिँ व्याख्या गर्नुभएको छ। ठुला ठुला ऋषि महर्षिहरू, साधु पुरुषहरूले ठाउँ ठाउँमा मानिसको उद्धारको लागि विभिन्न किसिमका मठ मन्दिरहरू तयारी गरेर त्यहाँ बसेर धर्माचार्यहरूले धर्मको प्रवचनहरू दिइरहनु भएको छ। तापनि किन त्यस्ता गर्दछन्? अनायासेन भगवान दानेनाल्पेन केनचित् भने किन मानिसहरू कुकर्म गर्दछन्, त्यसको कारण कस्तो छ? अब के कर्म गर्दाखेरि नरक जानु पर्दैन, त्यो पनि बताइदिनुहोस् भनेर जब प्रश्न गर्नु भइसकेपछि पुलस्त्य ऋषि भन्नुहुन्छ, साधु भन्नुहुन्छ, बाबु हे दाल्भ्य, तिमीले जुन मानवको हितको लागि यावत ब्रह्मको जीवात्माको मानवको हितको लागि जुन कुरा प्रश्न गर्यौ यो गुह्यक छ, तिमीलाई बताउँदछु। यन्नकिञ्चिदाख्यातं ब्रह्मा विष्णु दैवते। यो संसारमा सृष्टि चक्र चलाउनको लागि ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, स्वयं भगवान नारायणले त्यसलाई संरक्षण दिनुहुन्छ, पालना गर्नुहुन्छ र रुद्रको रूप धारणा गरेर त्यसलाई संहार पनि गर्नुहुन्छ। तर एउटै अखिल ब्रह्माण्डका नायक भगवान विष्णुको कृपाद्वारा नै त्यो चलेको हुन्छ। तदहं कथयिष्यामि। अब त्यसको सबै समग्र चरित्रहरू म तिमीलाई बताउँदछु, सुन कि त्यो नरकमा नपर्नको लागि अज्ञानतापूर्वक पञ्चमहापातकहरू चोरी चकारी गर्नु, अर्काको लालच गर्नु, काम क्रोध तथा लोभ तस्मात् एतत्त्रयं त्यजेत्। नरकमा जाने तिनवटा बाटा छन्। काम नचाहिँदो कामना गर्नु, क्रोध गर्नु, लोभ गर्नु, यसले नरकमा जानुपर्छ। तर त्यो नहुनको लागि चाहिँ के गर्नुपर्छ भने भगवानको शरणागति मार्गमा अपनाउनु पर्दछ। पहिलो कुरो त सद्गुरु पहिचान गर्नुपर्दछ। सद्गुरु यो गुरु त्यस्तो हुनुपर्दछ, अर्काको लोभ लालच नगर्ने, सबै प्राणी मात्रामा हित गर्ने, स्वयं भगवान नारायणको अनन्य उपासक त्यस्ता किसिमको गुरुको तितिक्षव कारुणिक भनेर बताएको छ। सुहृदं सर्वदेहिनां, त्यस्ता किसिमका गुरुहरूको शरणमा गएर अनि गुरुको मुखारविन्दबाट प्राप्त भएको मन्त्रहरूलाई सदा सर्वदा जप गर्नुपर्दछ र त्यसमध्येमा पनि यावत प्राणीहरूले यो एकादशीको विशेष रूपबाट अनुष्ठान गर्नुपर्दछ। त्यसमध्येमा पनि माघ महिना अति पुण्यदायी महिना भनेर बताएको छ। म तिमीलाई त्यसको चरित्र बताउँदछु। माघी मासे सम्प्राप्ति शुचि स्नातो जितेन्द्रिय। प्रत्येक दिन स्नान सन्ध्याहरू गर्नुपर्दछ। तर विशेष किसिम एकादशीको दिनमा विशेष कर्मपूर्वक काम क्रोध लोभ मोह माद मात्सर्य आदि गरेकाहरूलाई त्यागेर र स्वयं देवता स्वयं भगवान र नारायणलाई हृदयमा स्मरण गरेर अनि भगवानको अर्चावतारको भगवानको पूजा गर्नुपर्दछ। आफ्नो नित्य कर्मपछि भगवानको अर्चावतारको पूजा गर्नुपर्दछ।
त्यो गर्नलाई राम्रो किसिमको शुद्ध गाईको गोबरले पोतेर अनि त्यसमा तिलहरू छर्नु पर्दछ र तिलबाट बनेको लड्डु बनाउनु पर्दछ। सक्खर, तिल, घिउहरू राखेर प्रेममय वातावरण भगवान नारायणलाई यो ज्यादै प्यारो लाग्ने भएको हुनाले यो चढाउँदछु भन्ने भावना गरेर यसरी लड्डुहरू बनाउनु सकिन्छ। 108वटा लड्डुहरू बनाएर भगवानको सम्प्राप्ति अयादो चैव भवेदेति मूले वा कृष्ण पक्षेशम एकादश्यम यप्तम भव। त्यस कारणले गर्दा एकादशीको दिनमा अथवा अनि अयनको दिन भनेर बताएको छ, अर्थात् भोलिको दिनमा। आज हामी धनुर्मासको अन्तिम दिन छ भने भोलि भगवानको ज्यादै प्यारो महिना माघे मकर रव हो। मकर राशिमा गएर भगवान सूर्य नारायण माधव नारायण भनेर बताइन्छ। यसलाई माधव नारायण मेला पनि बताइन्छ। एक महिनाको पनि मेला लाग्दछ। उक्त दिनमा नियमपूर्वक एकादशीको अनुष्ठान गर्नुपर्दछ। गृह्णात् पुत्रफलदं विधानं तत्र मे शृणु। यसरी सबै कुरा अभिष्ट सिद्धि प्राप्ति हुन्छ। देवदेवताका स्वयं भगवान नारायणले भगवान श्रीकृष्णचन्द्रको नाम सङ्कीर्तनहरू गर्नु, भगवान नारायणको नामलाई हृदयमा धारणा गरिराख्नु, जतिखेर पनि निन्दा गरिसकेपछि र आलस्यलाई त्याग गरेर सकिन्छ भनेदेखि रात्रिमा जागरण आदि कर्म गर्नु, हवन आदि कर्म गर्नु, देवताका पनि देवता शङ्खचक्र गदापद्म धारणा गर्नुभएका यस्ता भगवान नारायणको चन्दन अगरु कपुर शक्कर आदि गरेका चिजले भगवानको पूजा आजा गर्नु र फलहरू पनि विभिन्न किसिमका फलहरू पनि बताएको छन् यहाँ शास्त्रले बताएको छ। यस्ता किसिमका बीजपुर आदि गरेका र पुङ्गी फल आदि गरेका गर्नु, तयारी गर्नु र अनि अर्घ राखेर अर्घ पात्रमा चाहिँ यो महिनामा पुङ्गी फल राख्नुपर्दछ, सुपारीहरू राखेर अनि एउटा मन्त्र जप्नु, कृष्ण कृष्ण कृपालुतम अगतिनाम गतिप्रद संसाराणमग्नानां मामुद्धर जनार्दन। हे कृपाका खानी हुनुभएका हे भगवान श्री कृष्णचन्द्र, हजुर कस्तो हुनुहुन्छ भने अगतिनाम गतिप्रद, गति भ्रष्ट भएका मानिसलाई सही बाटोमा ल्याएर हजुरको कृपा दृष्टि प्राप्त हुने भएको हुनाले संसाराणमग्न असार रूपी संसारमा मग्न भएर बसेको व्यक्तिलाई उद्धार, म यस्तो छु हजुरले उद्धार गरिदिइबक्स्योस्। नमस्ते पुण्डरीकाक्ष, हे पुण्डरीकाक्ष भगवान, हे नारायण, हे कमल नयन, विश्वलाई वात्सल्य प्रेमले हजुरले संरक्षण दिनुभएको छ। सुब्रह्मण्य नमस्ते तो महापुरुष पूर्णज, हे सुब्रह्मण्य, हे प्रभु हजुर महापुरुष है बक्सिन्छ, म हजुरलाई यो अर्घ प्रदान गर्दछु भनेर, अर्घ प्रदान गर्दछु भनेर भगवानको दिव्य विग्रहको अगाडि बसेर, अब दिव्य विग्रहको अगाडि, दिव्य विग्रहको अगाडि यसरी भगवानलाई प्रदान गर्नुपर्दछ। लड्डु, तिलबाट बनेको लड्डुहरू प्रदान गरिसकेपछि अनि त्यहाँबाट एउटा कुम्भ पनि सकेसम्म घडाहरू पनि राखेर भगवानको दिव्य घडामा दिएर त्यो भगवानलाई अर्पण गरिसकेपछि आफ्नो शक्ति छ भनेदेखि छत्र, उपहान, वस्त्रहरू पनि भगवान श्रीहरिको मुखोल्लासको लागि, भगवान श्रीहरि प्रसन्न गराउनुको लागि दानादि कर्महरू गर्नु। यथाशक्ति तिलपात्र विशेष गरेर तिलको 6 किसिमको तरिकाबाट भगवानको यजन गर्नुपर्दछ। तिलस्नायी, तिलोवर्ती, तिलहोमी, तिलोदकी, तिलभोक, तिलदाता च षट्तिला पापनाशिनी। 6 किसिमको तिल बजा तिलस्नायी, तिलको राखेको तिल राखेको जलबाट स्नान गर्नु, तिलको तेलबाट बत्ती बाल्नु, तिलहोमी तिल नै दानादि कर्म गर्नु र तिलबाट बनाएको पदार्थहरू आफ्नो भगवानलाई अर्पण गरिसकेपछि अरू भक्तहरूलाई प्रदान गर्नु, आफू पनि त्यही तिलबाट बनेको चिज खानु। षट्तिला पापनाशका, यसरी तिलको विशेष महत्त्व हुन बताएको छ। यहाँ देवर्षि नारद प्रश्न गर्नुहुन्छ भगवान श्रीहरिप्रति अनुगृहित भएर, कृष्ण कृष्ण महाबाहो नमस्ते भक्त भावना, हे भगवान, हे महाबाहो, भक्तको लागि भक्त वत्सले भगवान हजुरसँग म षट्तिला एकादशी भूतम कीदृशम फलमोत्रते, षट्तिला एकादशीको व्रत बस्नाले के फल प्राप्ति हुन्छ त्यो मलाई बताइदिइबक्स्यो। सो उपाख्यानम, त्यो उपाख्यान सहितको कसैले कुनै भक्तले यो कर्म गरे त्यो मलाई बताइदिइबक्स्यो भनेर भइसकेपछि यदि हजुर प्रसन्न भइबक्सिन्छ भनेदेखि म त्यो सुन्नलाई असाध्यै इच्छा गरिरहेको छु भनेर भन्नु भइसकेपछि भगवान् श्रीहरि मुस्कुराउनुहुन्छ। शृणु ब्रह्मन् यथावृत्तम दिष्ट तत् कथयामि ते।
तपाईलाई जुन श्रद्धा प्राप्त भएको छ, भगवानको चरित्रप्रति श्रद्धा प्राप्त भएको छ, तपाईँ ज्यादै नै धन्य हुनुहुन्छ। मृत्युलोके पुरा आसीत। हे ब्राह्मणदेव, अघि कुनै मर्त्यलोकमा एकजना ब्राह्मणी हुनुहुन्थ्यो। ती ब्राह्मणी सधैँभरि भगवानको पूजा आजा अर्चना वन्दना गर्ने र भगवानको विग्रहमा पूजा गर्ने, अरूलाई केही दिने भने म भगवानलाई मात्र चढाउँछु भनेर ब्रह्म व्रतचर्य रता नित्यम देव पूजा रतस्तथा मास उपवासमा एकादशीको पनि व्रत अनुष्ठानहरू यस्तो किसिमको कर्म गर्ने, सधैँभरि मेरो भक्तिमा लागिरहने। कृष्ण उपवास संयुक्त मम पूजा परायण, म प्रति समर्पित भएर र शरीरलाई पनि क्लेशयुक्त बनाएर एकदम केही व्रतहरू बस्दा बस्दै शरीर एकदम क्लेश भइसकेको थियो, उभिन पनि नसक्ने जस्तो थिइन्। तापनि ती दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तित गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति। सबैलाई यताउति चिजहरू दिइसक्ने, दिनी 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 दान आदि कर्म गरेर आफ्नो सबै कुरो सिद्ध्याइसकेकी थिइन्, दान मात्रै गरेर। यस्तो शुद्धमस्याम शरीरमे व्रतम कृच्छै न संशय। यसरी दानादि कर्म गरेर केही पनि अर्थिनम वैष्णवो लोकम काय क्लेशैन वै तथाम, ऊ शुद्ध वैष्णवता धारण गरिसकेकी थिइन्। यस्ता किसिमका ती ब्राह्मणी नदत्त अन्नदानपि येन तृप्ति पराभवेत्। तर उनी के गर्थे भने हरेक किसिमको सम्पत्तिहरू दान गर्दैथिन्, धन सम्पत्तिहरू दान गर्दैथिन्, तर अन्नदान त सानो चिज हो, यो दान गर्नु पर्दैन भन्ने भाव गर्दथिन्। अन्नदान गर्नु पर्दैन, अरू अरू धन्य भएपछि सुना चाँदीहरू पैसाहरू दान गर्ने, घर पनि दान गरिदिने, यस्तो किसिमको कर्म गर्दथिन्। मैले एक दिन विचार गरेँ भनेर भगवान् श्रीकृष्णचन्द्र भन्नुहुन्छ, कस्मात् त्वमागति ब्राह्मण वद तस्मात् समागतः पुनरेव मया प्रभुं देहि भिक्षां सुन्दरी। म एक दिन ब्राह्मणको रूप धारण गरेर कपिल बन्नु पऱ्यो, माग्ने जस्तो बन्नु पऱ्यो। भगवान् श्रीहरि भन्नुहुन्छ, म एक दिन माग्ने बनेर तिनै ब्राह्मणीको कुटीमा गएँ। गइसकेपछि मैले आफ्नो त्यो कपालिक भनेको भिक्षापात्र थापेर भने मैले, हे ब्राह्मणी मलाई भिक्षा दिनु, भोग लागिरहेको छ। भनिसकेपछि अन्न दिनुको लागि अन्न जाओ सानो चिज नि माग्ने, मलाई त अन्नै चाहिन्छ भने अन्न दियो भने तिमीलाई यही दिन्छु भनेर एउटा माटाको डल्लो बनाएर मेरो पात्रमा राखिदिन् ती ब्राह्मणीले। माटो दिइसकेपछि असाध्यै खुसी भएर मैले त्यही लिएर हिँडेँ। भगवान् श्रीहरि भन्नुहुन्छ, तत कोपेन महता मृत्पिण्डस्थ ताम्र भाजने, मेरो त्यो भिक्षा पात्रमा माटाको डल्लो ल्याएर राखिदिन्। राखिदिइसकेपछि क्षिप्तो यावत मया तेजम पुनः स्वर्गगतो द्विजः। हे ब्राह्मणदेव, ती ब्राह्मणी एक दिन पञ्चतत्त्वमा प्राप्त मृत्युमा प्राप्त भइन् र तिनी स्वर्गमा पुगिन्। स्वर्गमा पुगिसकेपछि त्यो व्रत गरेको नियम गरेको यम नियम गरेको प्रभावको कारणले गर्दा स्वर्गमा यस्तो किसिमको दिव्य महल तयारी भयो कि उनी बस्नको लागि कुनै किसिमको केही चिज खाँचो छैन, सब कुरो आनन्द छ। गृहमा मनोहर देख्दै मनलाई हरण गर्ने यस्तो किसिमको घर प्राप्त भएर, तर त्यहाँ के थिएन भने नि धान्य कोषादि वर्जितम, धन र अन्न चाहिँ त्यो घरमा एउटा पनि थिएन, सुना चाँदीहरू टनाटन राखेको छ। अनि ती ब्राह्मणी गइन् त्यो घरभित्र बस्नको लागि, खुसी भएर गएकी थिइन्। घरभित्र पसिसकेपछि त अब भोक त लागेको छ, अब खाउँ कि भनेर विचार गरेर यसो हेरेको त काहीँ पनि अन्नको जातै छैन। भइसकेपछि तावत गृहात् निष्कान्तं ममान्ते चागता द्विजः। हे ब्राह्मणदेव, ती ब्राह्मणी त्यो घरबाटलाई छोडेर मेरो दिव्य वैकुण्ठ धाममा आएर भन्न थालिन्, क्रोधेन एकदम रिस गरेर भन्न थालिन्, हे प्रभु मैले हजुरको पूजा आजा अर्चना वन्दनाहरू मैले गरेको थिएँ, तर मलाई स्वर्गमा आइसकेपछि घर चाहिँ त्यत्रो दिव्य महल एकदम डरलाग्दो दरबार पनि दिनुभयो, तर जुन ठाउँमा खाने चिज केही पनि छैन, खाने चिजमा म घरको परेर खाउँ के खाउँ, खानेकुरा त चाहियो नि भनेर यसरी भनिसकेपछि मया व्रत चिकित्सा उपवासै अनेक छ, धेरै धेरै कर्म गरेको थियो। राधा र कृष्णचन्द्रको पूजा गरेर पनि धेरै धेरै कर्म गरेको थिएँ मैले, तर मलाई किन अन्न दिनु भएन, म के खाएर बाँचौँ भनेर भनिसकेपछि न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दन, मेरो घरमा कुनै पनि अन्नको एक दाना पनि छैन, म कसरी बाँच्दछु भनिसकेपछि अनि भगवान् श्रीहरि भन्नुहुन्छ, हे ब्राह्मणी, तिमीले यो संसारमा मृत्युलोकमा बस्न अन्नदान तिमी कुनै दिन गर्यौ?
अन्नदान गर्नुपर्छ। अन्नदान समोदान न भूतो न भविष्यति। अन्नदानले यावत जीवात्मा तृप्ति हुन्छ, तर तिमीले सानो चिज सम्झ्यौ अन्नलाई, सुना चाँदी पो धेरै आउँछ त, एउटा सुन चाँदी बेच्यो भने त धेरै चिज आउँछ भनेर त्यो चिज बेच्यौ देऊ। त्यसै कारणले गर्दा तिम्रो यो दरबारमा अन्न नभएको। त्यसो भने अन्नदानलाई सानोतिनो दान नसम्झ। एवं भूता कथा तासु याबी मानुषीम तथा, तिमी फेरि मनुष्य जन्म भएर पृथ्वी तलमा जाऊ, पृथ्वी तलमा गएर धेरै कर्महरू गरेर अन्नदान गर, अन्नदान गर, मानिसहरूलाई तृप्ति गराऊ, यावत जीवात्मालाई तृप्ति हुन्छन् अन्नदानले। र अनि फेरि तिमीले आऊ भनेपछि मैले भने ती ब्राह्मणी फेरि त्यहाँबाट पृथ्वी तलमा आएर एउटा सम्भ्रान्त परिवारमा आएर जन्म लिइन्। आफूले आर्जन गरेको अन्न जति छ नि, आफूले खान लागेको चिजहरू पनि कुनै चिडियाहरूलाई पनि दिन्थिन्। योगी सन्यासी भाट बिजु सबैलाई अन्नदान आदि कर्महरू गर्दै गर्दै गइसकेपछि अनि पञ्चत्वमागतम, फेरि मृत्युमा प्राप्त भइसकेपछि फेरि मेरो दिव्य धाममा आइन्। अनि तिनलाई त्यही दरबार फेरि पुनः प्राप्त भयो। आफ्नो त्यो दरबारमा पुगेको थिइन् त। यदि दष्टो मया कार्यम सत्यम वाच्यम विशेषतः धतन्तु षट्तिला पुण्यम द्वारोद्घाटन कारण। षट्तिला एकादशीको व्रतको प्रभावले, त्यो तिलदान आदि कर्म गरेको प्रभावले, अन्नदान आदि कर्म गरेको प्रभावले त्यो घरमा त अन्नै अन्नले भरिपूर्ण भएको, अन्न जल वस्त्रहरू केही चिज पनि खाँचो नभएको यस्तो देखिसकेपछि अनि रूपकान्ति समायोतम, सबै कुरो प्राप्त भयो। धनधान्यले समृद्धि भएर कुनै किसिमको अति तृष्णा न कर्तव्यम वित्त साट्यम विवर्जित, आफ्नो शक्ति अनुसारको माता श्री एकादशीको उपासनाहरू कर्म गरेको फलको कारणले गर्दा सबै दरिद्रताहरू नाश भएर अन्त्यमा गएर भगवानको दिव्य धाम प्राप्त गरेर स्वयं भगवानको दिव्य वैकुण्ठ धाममा गएर आनन्द साथले सायुज्य मुक्ति भएर बसिन् भने नानर्थभूतो नाशयनम शरीरे मुनिसत्तमः। त्यसै कारण यो एकादशी ज्यादै परम पवित्र छ। सबै यावत जीवात्माले यावत प्राणी मात्रले एकादशीको अनुष्ठान गर्नाले आफ्नो मनोकामना पाप पुरा हुन्छ। हे देवर्षि नारद भनेर स्वयं भगवान श्रीहरिले आफ्ना भक्त भएका देवर्षि नारदलाई पञ्च पाण्डव आदि गरेका सबैलाई बताउनु भएको थियो। सोही कथा आज हामी यस पावन षट्तिला एकादशी धनुर्मास महोत्सवको समापन दिन र गोदाममा दिदीलाई र आफ्नो पूर्व आचार्यहरूलाई पनि हृदयदेखि नै नमन गर्दै यसबाट म पनि मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। श्री कृष्ण अर्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमन नारायण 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 हरि हरि नारायण नारायण नारायण। श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवानको जय। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाते, प्रभु प्रेम रूप बाते। भाव कपूर च मंगल, भाव कपूर च मंगल, आरती सब बाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुखराशि।
ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। सुमङ्गलं मङ्गलमीश्वरायते, सुमङ्गलं मङ्गलमच्युतायते, सुमङ्गलं मङ्गलमन्तरात्मने, सुमङ्गलं श्रीनिलयोर्वक्षसे, सुमङ्गलं पद्मजवादिसेविते, सुमङ्गलं चाश्रितमुक्तिदायिनी, चारूढदर्पघ्न सुबाहुदण्डयो, सुमङ्गलं मङ्गलमादिपुरुषसे, बालार्ककोटि प्रतिमायते विभो, चक्राय दैत्येन्द्र विनाशयेते, शङ्खाय कोटीन्दु समान तेजसे, शृङ्गाय रत्नोज्ज्वल दिव्यरूपिणी, खड्गाय विद्यामय विग्रहायते, मङ्गलं मङ्गलवतु देवयो। तदा वयो यत विशिष्ट शोषिणी शोषित सम्बन्ध निबोधनायते, यन्मङ्गलानां च सुमङ्गलायते, पुनर्पुनर्मङ्गलवस्तु चन्ततां। सुगन्धवल्ले शतपत्र जाते, सुवर्ण चम्पाबकुलोद्भवानि, गृहाण देवे समयार्पितानि, प्रभो हरे श्री तुलसी दलानि। मङ्गलाशासनपरे मदाचार्ये पुरोगमे सर्वस्य पूर्वाचार्ये सत्कृतायस्तु मङ्गलं, सत्कृतायस्तु मङ्गलम्। यसरी भगवानको दिव्य एकादशीको महात्म्यहरू अगाडि बढाउँदै सबैको कल्याण होस् भन्दै मेरो वाणीलाई पनि यहीँ नै विश्राम दिन्छु। ओम नमो भगवते वासुदेवाय नमः।